पोखरा महानगरपालिका वार्ड नम्बर 17 आँखा अस्पताल चोक स्थित नारी शक्ति जागरण आमा समूहको आयोजना एवं असल छिमेकी सहयोग सङ्घ गोनेसाको आर्थिक सहयोगमा 3 दिने उद्घोषण तथा संस्था परिचालन तालिम सम्पन्न भएको छ। सामाजिक क्षेत्रमा क्रियाशील महिलाहरूको लागि नेतृत्व तथा क्षमता विकास गर्ने उद्देश्यका साथ सञ्चालित तालिममा विभिन्न आमा समूह र टोल विकास संस्थाका 50 जना महिलाहरूको सहभागिता रहेको थियो। समापन कार्यक्रममा प्रमुख अतिथि वडा नम्बर 17 का वडाध्यक्ष राधिका शाही योगीले तालिमपछि अभ्यासले मानिसलाई पोख्त बनाउने भन्दै तालिममा सिकेको कुरा व्यवहारमा उतार्न आग्रह गर्नुभयो।
मैले अहिले चाहिँ यहाँ हेरिरहँदा जति हामीले प्रयोगमा ल्याउँछौँ, जति प्र्याक्टिकल गर्छौँ, जति अभ्यास गर्छौँ, बल्ल हामी पोख्त हुन्छौँ। तालिमको मकसद त्यो हो। तालिम एक दिन सिकेर हामी एक दिन मात्रै प्रयोगमा ल्यायौँ भने त्यसले पूर्ण हुँदैनौँ हामी। हाम्रो सिकाइ भनेको निरन्तर चलिरहन्छ।
तालिमका प्रशिक्षक एवं पोखरा टेलिभिजनका समाचार प्रमुख घनश्याम पाण्डेले समूहको पाँचौं स्थापना दिवसको अवसरमा क्षमता अभिवृद्धि तालिमको आयोजना गरेर समूहले फरक कार्य गरेको बताउनुभयो। प्रशिक्षक पाण्डेले तालिममा सहभागीहरूको सिकाइप्रति रुचि भएकोले तालिम प्रभावकारी भएको भन्दै तालिमले सहभागीहरूभित्र रहेको प्रतिभालाई बाहिर ल्याउने काम गरेको जनाउनुभयो। महिला मानव अधिकार सञ्जाल कास्कीका अध्यक्ष तालिमका प्रशिक्षक एवं पोखरा टेलिभिजनका समाचार प्रमुख घनश्याम पाण्डेले समूहको पाँचौं स्थापना दिवसको अवसरमा क्षमता अभिवृद्धि तालिमको आयोजना गरेर समूहले फरक कार्य गरेको बताउनुभयो। प्रशिक्षक पाण्डेले तालिममा सहभागीहरूको सिकाइप्रति रुचि भएकोले तालिम प्रभावकारी भएको भन्दै तालिमले सहभागीहरूभित्र रहेको प्रतिभालाई बाहिर ल्याउने काम गरेको जनाउनुभयो। महिला मानव अधिकार सञ्जाल कास्कीका अध्यक्ष एवं गोनेसा सञ्चालक समिति सदस्य केशु भुजेलले 3 दिनको तालिमले महिलाहरूको क्षमता अभिवृद्धिमा सहयोग गरेको।